नेपाली काङ्ग्रेसको विवाद झन् झन् चर्किँदै गइरहेको छ र झन् झन् बढ्दै गइरहेको छ। आज निर्वाचन आयोग बाहिर दुवै पक्षका समूहहरूले नारा जुलुस र नाराबाजी गरिरहेका छन् र गगन पक्ष पनि निर्वाचन आयोगको गेट बाहिर नाराबाजी गरिरहेको छ भने यता देउवा पक्षका नेता कार्यकर्ताहरूले पनि निर्वाचन आयोगको गेट बाहिर नारा जुलुस र नाराबाजी गरिरहेका छन् र गगन पक्षको समूहले आफूहरू पक्षमा बहुमत र बहुमत केन्द्रीय सदस्य र प्रतिनिधिहरू रहेको र आफूहरू नेपाली काङ्ग्रेसका आधिकारिक हामी हुनु पाउनुपर्छ र नेपाली काङ्ग्रेस आधिकारिक पार्टी हामी हौँ भनेर गगन थापाले दाबी गरिरहेको छ भने र यता देउवा पक्ष पनि हामीहरू पक्षमा पनि बहुमत सङ्ख्यामा केन्द्रीय समितिहरू र केन्द्रीय प्रतिनिधिहरू र केन्द्रीय पार्टीका पदाधिकारीहरू छन् भनेर शेरबहादुर देउवा पक्ष पनि दाबी गरिरहेको छ।
अभियोग लागेको छैन उहाँले गर्नु, तर अस्ति उहाँहरूले गरेको।
र अहिले निर्वाचन आयोगको गेट बाहिर अहिले नारा जुलुस दुवै पक्षले गरिरहेका छन् र दुवै समूहबीच मुठभेडको अवस्था आउन आँटेको जस्तो देखिएको छ र दुवै सामनेहरूबीच मुठभेड र दुवै समूहबीच आज तनाव उब्जिएको जस्तो देखिरहेको छ। नेपाली काङ्ग्रेस भित्र दुई समूहबीच मुठभेड र दुई पक्षबीच मुका हानाहानको स्थिति पैदा भइरहेको छ र निर्वाचन आयोगलाई दुवै पक्षहरूले दबाब दिइरहेका छन् र दुवै पक्षले भनिरहेका छन् हाम्रो पक्षमा निर्णय गर्नु पर्यो र हाम्रो पक्षलाई आधिकारिक बनाउनु पर्यो भनेर दुवै पक्ष अहिले निर्वाचन आयोगमा अहिले नारा जुलुस गरिरहेका छन् र निर्वाचन आयोगको भवन बाहिर दुवै पक्षले नाराबाजी गरिरहेका छन् र दुवै पक्ष आम्ने सामने र मुठभेडको अवस्थामा आएका छन् र त्यहाँनिरको स्थिति तनावग्रस्त अवस्थामा रहेको छ र त्यहाँ नेपाल सरकारले पनि र त्यहाँका प्रशासनले पनि निर्वाचन आयोगको भवन वरिपरि सुरक्षाकर्मी बढाएको छ र त्यहाँको सुरक्षाकर्मी कडाइ गरिएको छ र सुरक्षा परिचालन गरिएको छ र केही बेरमा निर्वाचन आयोगले पनि आधिकारिक नेपाली काङ्ग्रेसको भनेर निर्णय सुनाउन आँटेको छ र सुनाउने तयारी गरिरहेको छ। र यता देउवा पक्षले पनि आफ्नो पक्षमा आधिकारिक निर्णय नआए आफूहरू नेपाली काङ्ग्रेसको पक्षमा अथवा देउवा पक्षमा निर्णय नसुनाए हामीहरू देशव्यापी आन्दोलन घोषणा गर्ने भनेर चेतावनी पनि दिएको छ देउवा पक्षले। र देउवा पक्षले भनेको छ हामीहरूको बहुमत छ र हामीहरूले आधिकारिक नेपाली काङ्ग्रेसको मान्यता पाउनुपर्छ र हाम्रो पक्षमा निर्वाचन आयोगले निर्णय नसुनाए हामी देशव्यापी आन्दोलन गर्ने भनेर चेतावनीपूर्वक देउवा पक्षले धम्की दिएको छ। र यता गगन पक्षले हामीहरूको बहुमत भएको कारणले गर्दाखेरि निर्वाचन आयोगले चाँडोभन्दा चाँडो हाम्रो पक्षमा आधिकारिक निर्णय लिनुपर्छ र हाम्रो पक्षलाई नेपाली काङ्ग्रेसको मान्यता दिनुपर्छ भनेर दबाब गरिरहेका छन् र दुवै पक्ष अहिले निर्वाचनको भवन बाहिर दुवै पक्षले नारा जुलुस गरिरहेका छन् र त्यहाँनिर मुठभेड र त्यहाँनिरको स्थिति तनावग्रस्त हुन सक्ने भएको कारणले गर्दाखेरि त्यहाँको सुरक्षा व्यवस्था कडाइ गरिएको छ। र यो हेर्दाखेरि नेपाली काङ्ग्रेसमा अहिले दुई समूहमा धेरै नै अहिले तनावग्रस्त र ठुलो विवाद चर्किएको छ र ठुलो विवादले अब धेरै नै त्यहाँनिर को स्थिति धेरै नै भयभक छ र उनीहरूबीच प्रहरी नभइदिएको भए त्यहाँनिर मुठभेडको अवस्था पनि आउन सक्थ्यो र त्यहाँनिर मुक्का हानाहान र त्यहाँनिर द्वन्द्व पनि चल्न सक्ने थियो। त्यस कारणले गर्दाखेरि त्यहाँको स्थिति र त्यहाँको परिस्थितिलाई हेरेर त्यहाँनिर सुरक्षाकर्मीलाई तैनात गरिएको छ र सुरक्षा व्यवस्था कडाइ गरिएको छ। त्यहाँनिर स्थितिलाई नियन्त्रण बाहिर जानु नदिनुको निम्ति त्यहाँको प्रशासनले त्यहाँको स्थितिलाई नियन्त्रण लिनुको निम्ति सुरक्षा बल त्यहाँ तैनात गरेको छ र निर्वाचन आयोगले चाँडोभन्दा चाँडो आफ्नो पक्षमा फैसला गर्नुपर्ने होइन भने हामीहरू सशक्त आन्दोलनमा उत्रिने भनेर देउवा पक्षले त्यहाँनिर चेतावनी दिएको छ र गगन पक्षले आफ्नो पक्षमा बहुमत भएको कारणले गर्दाखेरि आफ्नो पक्षमा चाँडोभन्दा चाँडो नेपाली काङ्ग्रेसका आधिकारिक निर्णय हामीलाई सुनाउनु पर्ने र हामीलाई मान्यता दिनुपर्ने भनेर माग गरिरहेको छ। केही दिन अगाडि, केही समय अथवा केही दिन अगाडि गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट उनीहरू नेपाली काङ्ग्रेसको सभापति पदमा चयन भएका थिए र यता शेरबहादुर देउवा भने नेपाली काङ्ग्रेसबाट उनी आउट भएका थिए र उनी अधिवेशनमा नआएर उनलाई अधिवेशनबाट अथवा प्रतिनिधि सभा विशेष प्रतिनिधि महाधिवेशनबाट उनलाई हटाइएको थियो र गगन थापालाई त्यहाँनिर चयन गरिएको थियो। त्यही विषयलाई लिएर अहिले गगन थापा सभापति भएदेखि अहिले नेपाली काङ्ग्रेसमा दुई गुटमा विभाजित भएको छ र त्यही केसहरू र त्यही मुद्दाहरू अहिले निर्वाचन आयोगमा पुगेको छ। निर्वाचन आयोगले अब यी दुई समूहबीच कसको पक्षमा नेपाली काङ्ग्रेसको आधिकारिक अथवा आधिकारिकता छ भन्ने कुरा आज फैसला गर्ने भएको छ।